सबैलाई जय मसीह, भेटेर खुसी लाग्यो। गएको समय बाइबलका वैज्ञानिक कुराहरू अनि महान वैज्ञानिकहरूमध्ये परमेश्वरको बारेमा जानेकाहरू अनि अचम्मका कुराहरूका बारेमा हामी कुरा गरेका थियौँ। यो समयमा चाहिँ बाइबल कति अचम्मको किताब हो अनि बाइबल कस्तो किताब हो, त्यसरी बाइबलमा लेखिएका अगमबाणीहरू कति स्पष्ट छन् भन्ने यस्ता विषयमा हामी कुरा गर्न गइरहेका छौँ। यहाँहरू स्क्रिनमा देख्दै हुनुहुन्छ, बाइबल चाहिँ यो पृथ्वीमा पब्लिस भएका किताबहरूमध्ये सबैभन्दा धेरै पब्लिस भएको सङ्ख्या छ अनि सबैभन्दा धेरै भाषामा लेखिएको छ अनि धेरै लामो समय, सबैभन्दा लामो समयसम्म सबैभन्दा धेरै मानिसहरूबाट पढिएको किताब अनि सबैभन्दा धेरै मानिसहरूलाई परिवर्तन गरेको किताब हो। हामीलाई जोन न्युटन भन्ने व्यक्तिको बारेमा थाहा छ। उहाँ चाहिँ अफ्रिकाबाट अब कालो मान्छेहरूलाई बेच्ने, दासको रूपमा बेच्ने ह्युमन ट्राफिकर हुनुहुन्थ्यो। तर उहाँ कसरी परिवर्तन भयो? साँच्चै जिन्दगीभरि आफू जस्तै दुष्ट मान्छेलाई उद्धार गर्नुभएर परिवर्तन गर्नुभएको परमेश्वरलाई प्रमाणित गर्दा गर्दै प्रभुको काखमा गए अनि उनी बुढो भएर 80 वर्ष कटे अनि वचन सुनाउँदै गर्दा वचन राम्ररी याद नहुने अनि वचन सुनाउँदै गर्दा मैले भर्खरै के कुरा गरेँ त्यो कुरा बिर्सिने गर्नुहुन्थ्यो। अनि उनका धेरै जुनियर पास्टरहरूले, न्युटन पास्टर तपाईँले उद्धार पाएर अहिलेसम्म प्रभुको अनुग्रह अनि प्रभुको प्रेमलाई प्रमाणित गर्नेमा तपाईँको पुरै जिन्दगी दिनुभयो, यति हो भने स्वर्गदेशमा गएर धेरै पुरस्कार पनि पाउनुहुन्छ होला। अब उमेर पनि धेरै छ अनि याद पनि त्यस्तो राम्ररी आउँदैन, त्यसैले अलिकति आराम गर्नुहोला अनि तपाईँको जुनियर पास्टरलाई वचन सुनाउन लाउनुहोला भनेको थियो। तर उहाँ रिसाएर अफ्रिकाबाट मान्छे समाटेर दासको रूपमा बेचेको यस्तो दुष्ट बुढोलाई प्रभुले शब्दमा व्यक्त गर्न नसक्ने अनुग्रह मार्फत उद्धार गर्नुभयो अनि अझै पनि प्रभुको प्रेमलाई प्रमाणित गर्न सकिन्छ। म पनि, तर मलाई के त्यो प्रभुको अनुग्रहलाई प्रमाण गर्न नदिन खोजेको। उहाँले चाहिँ त्यसरी सुसमाचारलाई प्रमाण गर्ने त्यस्तो जिन्दगी जिउनु भएको थियो अरे। स्वर्गदेशमा जाँदा तिनवटा कुराले मानिसहरू छक्क पर्छन् रे। पहिलो चाहिँ त्यो देशमा आइसकेका होलान् भन्ने धेरै मानिसहरू नआएको, अनि दोस्रो चाहिँ त्यो देशमा कहिले पनि आउन सक्दैन होला भनेर सोचेका धेरै मानिसहरू त्यो देशमा आइराखेको कुरा हो। अनि तेस्रो चाहिँ म जोन न्युटन स्वर्ग देशमा आएको कुरा, त्यसबारेमा मानिसहरू अचम्म हुनेछन्। यहाँहरू परमेश्वरको वचनमा चाहिँ मानिसहरूलाई परिवर्तन गर्ने सामर्थ्य छ अनि परमेश्वरको वचनमा साँच्चै एकदमै महान सत्यताहरू धेरै छन्। मैले गएको समयमा कुरा गरेको मेन्डेल नत्र जेम्स सिम्पसन पास्टेल, हामीले धेरै चिनेका प्रख्यात वैज्ञानिकहरू परमेश्वरलाई सेवा गर्दै बाइबल पढ्दै त्यो बाइबलबाट अचम्मको सत्यता थाहा पाएर अनि अचम्मको वैज्ञानिक नियमहरू पत्ता लगाएर साँच्चै मानिसलाई धेरै ठुलो अविस्मरणीय योगदान दिनुभएको व्यक्तिहरू असङ्ख्य हुनुहुन्छ। बाइबलमा चाहिँ स्क्रिनमा देखे जस्तै अचम्मका महान सत्यहरू धेरै छन् भनेका छन्। अनि हामीले गएको समयमा पृथ्वीको बारेमा पनि कुरा गऱ्यौँ अनि अन्य कुराहरू गऱ्यौँ। पृथ्वीको बारेमा कुरा एउटा मात्रै गरेर बाइबलको बारेमा कुरा गर्न गइरहेका छौँ। मानिसहरू ग्यालिलीले पृथ्वी गोलो छ भन्ने कुरा सबैभन्दा पहिला पत्ता लगाएको हो भन्ने व्यक्ति भनेर गलत बुझेका छन्, तर कोपर्निकसले चाहिँ हेलियोसेन्ट्रिजम मार्फत अब बाइबलमा पहिल्यैदेखि पृथ्वी गोलो छ भन्ने कुरा पत्ता लगाइसकेको थियो। अनि येशूको वचनमा पनि, बाइबलमा पनि यो पृथ्वी गोलो छ भन्ने कुरा स्पष्टसित भन्दै हुनुहुन्छ भन्ने कुरा थाहा छ। यहाँहरू स्क्रिनमा देख्दै हुनुहुन्छ। यशायाह 40 अध्यायको 22 पदमा हेर्दा यस्तो वचन छ। यशायाह 40 अध्यायको 22 पदमा चाहिँ उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ, यस्तो वचन छ। परमेश्वरले पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ भन्ने यो वचन चाहिँ अङ्ग्रेजीमा upon the circle of earth भनिन्छ। अनि सिधै भन्ने हो भने पृथ्वीको गोलाकारभित्र गोलाकारमाथि बस्नुभएको उहाँ हुनुहुन्छ। पृथ्वीको गोलाकार भनेको अङ्ग्रेजीमा चाहिँ यसरी भनेको छ, यहाँ सर्कल लेखिएको यो शब्दको हिब्री ओरिजिन चाहिँ खक भनेर गोलो बलको सेप बताउँदछ। अनि हामीले बाइबलमा हेर्ने हो भने यो पृथ्वी गोलो छ भन्ने कुरा स्पष्टसँग भन्दैछ। अनि लुका 17 अध्यायको 34-35 पदमा हेर्दा येशूले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, त्यस रात दुईजना एउटै ओछ्यानमा हुनेछन्, एकजना लगिनेछ र अर्को छोडिनेछ। दुईजना स्त्री एकैसाथ जातो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्की छोडिनेछ। यस्तो वचन छ। येशू 2000 वर्ष अगाडि यो पृथ्वीमा आउनुभयो अनि एक न एक दिन फेरि यो संसारमा आउनुहुन्छ। येशू फेरि आउनुहुन्छ भनेर प्रतिज्ञा गर्नुभयो। तर येशू फेरि आउनुहुने कुरा लेखेका मानिसहरू चाहिँ के भन्छ भने, येशू कहिले आउनुहुन्छ होला, कसरी आउनुहुन्छ होला, येशू फेरि आउनुहुन्छ अरे। यहाँ पृथ्वी छ नि, यहाँ इक्वेटर छ अनि हाम्रो साउथ कोरिया यतैतिर छ। त्यसो भने यदि येशू भोलि दिउँसो 12 बजे कोरियामा आउनुहुन्छ भने, त्यसो भने यो साउथ कोरियासित पृथ्वीको उल्टै उल्टै भागमा भएको ठाउँमा चाहिँ राति 12 बजे हुनेछ। एउटा चाहिँ दिउँसो हो भने अर्को चाहिँ राति हुन्छ। अनि यसो भोलि दिउँसो 12 बजे कोरियाको आकाशमा बादल चढेर आउनुहुन्छ भने त्यो साउथ अमेरिका, साउथ कोरियाको उल्टो अर्को भागमा भएको, साउथ कोरियाको उल्टोतिर भएको त्यो ठाउँमा चाहिँ राति 12 बजे सुत्दा सुत्दै लगिनेछ हो। त्यो कस्तो बकवास हो भन्न सकिन्छ। तर लुका 17 अध्यायको 34-35 पदमा म तिमीहरूलाई भन्दछु, त्यस रात दुईजना एउटै ओछ्यानमा हुनेछन्, एकजना लगिनेछ र अर्को छोडिनेछ। त्यस रात, यतातिर चाहिँ रात भनेको छ, त्यस रात दुईजना एउटै ओछ्यानमा बसिरहेका हुन्छन्, तर एउटा लगिनेछ अर्को छोडिनेछ भनेको छ। तर दुईजना स्त्री एकैसाथ जातो पिँधिरहेका हुनेछन्, जीविकोपार्जनका लागि जातो घुमाउँदै काम गर्दै हुन्छ। एकतिर चाहिँ राति हो, एकतिर चाहिँ मानिसहरू काम गर्दै हुनेछ। यहाँहरू यो वचनमा चाहिँ पृथ्वी गोलो छ अनि प्रभु आउनु हुँदाखेरि एकतिर चाहिँ दिउँसो, एकतिर चाहिँ रात। यो चाहिँ यो बाइबलभित्र चाहिँ यो पृथ्वी गोलो छ भन्ने कुरा भन्ने सन्देश दिँदै हुनुहुन्छ। अनि जेम्स सिम्पसन, मेन्डेल, गालिले यस्ता मानिसहरू बाइबलबाट यस्ता अचम्मका नियमहरू, यस्तो सत्यता भेटाएका छन्। अनि धेरै अचम्मका सत्य कुराहरू यो बाइबलमा लुकाएको छ। अनि बाइबल पढेर मन नम्र भएका मानिसहरू यस्तो कुराहरू भेटाउन सक्छन्, परमेश्वरको अनुग्रहलाई भेटाउन सक्छन्। मैले बाइबलको बारेमा यहाँहरूलाई अलिकति परिचय दिनेछु। बाइबलमा चाहिँ यो स्क्रिनमा देख्दै हुनुहुन्छ, पुरानो करार छ, नयाँ करार छ। पुरानो करार चाहिँ पुरानो करार बनेको हो अनि नयाँ करार चाहिँ नयाँ करार भनिन्छ। यो पुरानो करारमा चाहिँ 39वटा अनि नयाँ करारमा चाहिँ 27वटा छन्। पुरानो करारमा येशू आउन 1500 वर्ष अगाडिदेखि, येशू आउन 1500 वर्ष अगाडिदेखि येशू आउन 400 वर्ष अगाडिसम्म लेखेको थियो। अनि परमेश्वरले हामीसँग त्यो समयमा दिनुभएको करारहरूलाई पुरानो करार भनिन्छ। अनि येशू आउनु भएपछि दिनुभएको करारहरूलाई नयाँ करार भनिन्छ। अनि यो बाइबलको विशेषता सिधै भन्यो भने जीवित परमेश्वरले हाम्रो लागि स्थापना गर्नुभएको कहिले पनि परिवर्तन नरहने प्रतिज्ञा भनिन्छ। अनि बाइबलमा चाहिँ दुई प्रकारका करारले भरेका छन्। यहाँहरू हामीले परमेश्वरले विश्वास गर्ने कारणहरू अन्य छन्। परमेश्वरले चाहिँ अहिलेसम्म हामीले कुरा गरेका धेरै त्यस्ता अन्य कुराहरू मार्फत पनि परमेश्वरले विश्वास गर्न सक्ने प्रमाण दिनुभयो, तर बाइबलद्वारा पनि प्रमाण दिनुभयो। बाइबलमा अन्य अगमबाणीहरू अनि प्रतिज्ञाहरू छन्। अनि परमेश्वरले बाइबलमा प्रतिज्ञा दिनुभयो र त्यस्ता प्रतिज्ञाहरू एकचोटि पनि भङ्ग गर्नुभएको छैन। अनि निश्चय पनि प्रभुले दिनुभएको करारहरू सबै पुरा गर्नुहुन्छ, पुरा गर्नु भइसक्यो। अनि म एकजना मानिस छ, यो मानिसले एकजना पनि मलाई झुटो बोलेको छैन। अनि यो मान्छे चाहिँ एकचोटि प्रतिज्ञा गर्ने हो भने पक्कै पनि पुरा गर्ने, त्यस्तो मान्छेलाई विश्वास जान्छ नि। एउटा मान्छे चाहिँ अब सांसदको लागि क्यान्डिडेटको रूपमा जान्छन्, तर यो मानिस चाहिँ विश्वासयोग्य नेता हो कि होइन के हेरेर हामीले हेर्न सक्छौँ, थाहा पाउन सक्छौँ भन्दा यो मानिसले धेरै प्रमिसहरू राख्छन्, तर यो मान्छे चुनिएपछि धेरै त्यस्ता प्रमिसहरू पुरा गर्छ भने यो मान्छे विश्वासयोग्य हो। तर नेताहरू चाहिँ सुरुमा चाहिँ धेरै प्रमिस राखेर नेता भएपछि त्यो प्रमिस पुरा गर्दैन भने यो मान्छे विश्वास गर्न नसक्ने नेता हो। परमेश्वरले बाइबलमा धेरै प्रतिज्ञाहरू राख्नु भएर त्यो प्रतिज्ञाहरू अहिलेसम्म थोरै पनि एरर बिना पुरा गर्दै आउनुभएको छ। बाइबल चाहिँ प्रतिज्ञाले भरेको छ अनि बाइबलमा एकदमै धेरै अगमबाणीहरू छन्। आज यो समय यहाँहरूलाई बाइबलमा लेखिएको अगमबाणीहरू बारेमा कुरा गर्नेछौँ। स्क्रिनमा देख्दै हुनुहुन्छ बार्टन पेन भन्ने मान्छेको बाइबल अगमबाणी डिक्टेसन भन्ने किताबमा चाहिँ पेन भन्ने मान्छेले बाइबलमा भएका सबै अगमबाणीहरूलाई अनुसन्धान गरेर बाइबलमा लेखेका अगमबाणीहरू जम्मा जम्मै 1817वटा भनेपछि बाइबलको 27%को हो। अनि भनेपछि बाइबल चाहिँ तिनवटा भागमा एउटा भाग प्रतिज्ञा अगमबाणीले भनेको छ। अनि बाइबलमा लेखिएकोहरूमध्ये अगमबाणीहरूमध्ये चार प्रकारमा बाँडिन सकिन्छ। पहिलो चाहिँ येशू यो संसारमा आउनु अगाडि आउनुहुनेवाला येशूको बारेमा अगमबाणी गरेको। अनि यो संसारका मानिसहरूको जीवनी पढ्ने हो भने यो मानिसले कसरी जन्मेर कसरी जिन्दगीभरि योगदानहरू दिए, कसरी जिएको भन्ने त्यो कुरा लेखिन्छ नि। तर बाइबलमा चाहिँ येशू यो संसारमा आउनु नै अगाडि अब आउनुहुनेवाला येशूको बारेमा पहिलेदेखि धेरै कुराहरू गरिसक्नुभयो। यहाँहरू यो संसारमा जस्तो सुकै किताब पनि त्यो किताबको मेन क्यारेक्टर जन्मिन अगाडि जन्मिनेवाला क्यारेक्टरको बारेमा पहिलेदेखि कुरा गरिराख्ने किताब कतै पनि हुन्न। यो बाइबलको मेन क्यारेक्टर येशू हुनुहुन्छ। अनि येशू यो संसारमा आउनुहुन पनि अगाडि परमेश्वरले येशू आउनुहुने कुरा पहिले भनिसक्नु भएको छ। त्यसैले पुरानो करारमा चाहिँ अघि मैले भने जस्तै 39वटा छन्। अनि येशू आउनु अगाडि आउनुहुनेवाला येशूको बारेमा 730वटा जति, 370वटा जति अगमबाणी देखेको छ। अनि येशू चाहिँ यो संसारमा आउनु भएर जन्मिनु भयो, अनि यो धेरै कामहरू गर्नुभयो, पाप धुनुभयो, अनि मर्नुभयो, अनि स्वर्गदेशमा जानुभयो। अनि उद्धार पाएका मानिसहरूलाई चाहिँ स्वर्गदेशमा लग्नुहुन्छ, तर उद्धार पाउन नसकेका मान्छेहरू श्रापमा विनाशमा पुगिन्छ। दोस्रो खालको अगमबाणी चाहिँ अबदेखि यो संसारमा हुनेवाला कामहरू, विशेष गरी अन्तिमतिरको कामहरूको बारेमा लेखेको छ दानियल बाइबलमा चाहिँ। अब दानियलले बिसी 7 शताब्दीतिर इराकतिर अब कैद गरेर लगेको थियो। अनि त्यति बेला परमेश्वरबाट पाएको कुरा अगमबाणीहरू लेखेको मान्छे दानियल हो। अनि दानियल 2 अध्यायको 31 पदमा चाहिँ अबदेखि यो संसारमा हुनेवाला कुराहरूको बारेमा परमेश्वरले भन्नुभयो, दानियल अहिले तिमी पक्रेर कैद गरेर ल्याएको यो देश चाहिँ बेबिलोन देश हो। अनि बेबिलोन एकदम शक्तिशाली देश हो, तर यो बेबिलोन देश निश्चय पनि बर्बाद हुन्छ। बेबिलोन देश बर्बाद हुने हो भने त्यस पछाडि मेदे अनि बासा भन्ने देश खडा हुनेछ। बासा चाहिँ अङ्ग्रेजीमा चाहिँ पेर्सिया हो, तर अहिले हाम्रो कोरियन बाइबलमा चाहिँ बासा भनेर ट्रान्सलेट गर्यो। त्यस पछाडि चाहिँ हेल्ला राजा खडा हुनेछ। हेल्ला चाहिँ आजकलको ग्रिस देश भनिन्छ। अनि हेल्ला देशलाई खडा गरेको चाहिँ तपाईँहरूले चिन्नुहुने अलेक्जेन्डर राजा हो। अनि अलेक्जेन्डर मरेपछि चारवटा भाग हुनेछ त्यो देशको। त्यस पछाडि तीमध्ये एउटा चाहिँ रोमी देश खडा हुनेछ। रोमा चाहिँ एकदमै शक्तिशाली देश हो, तर रोमी आएपछि चाहिँ रोमा खतम भएपछि चाहिँ अनन्त ख्रिस्टको देश आउँछ। ख्रिस्टको देश चाहिँ अनन्त देश हुनेछ भन्ने यस्तो कुरा गर्नुभयो। साँच्चै मानिस इतिहास चाहिँ दानियलको बाइबलमा लेखेको अनुसार भइरहेको छ। त्यसर्थ मानिस इतिहास दोहोऱ्याउँदै हुनुहुने मार्गदर्शक हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। बाइबलमा परमेश्वरको वचनलाई ध्यान दिने हो भने कसरी बुझिन सकिन्छ थाहा हुन्छ। यस पछाडि यो बाइबलमा चाहिँ इस्राएल जातको बारेमा गरेको अगमबाणी एकदम धेरै छ। अनि प्रत्येकको बारेमा, प्रत्येक मानिसको बारेमा गरेको अगमबाणीहरू पनि धेरै छन्। आज चाहिँ हामीले लुका 21 अध्याय सँगै पढ्नेछौँ।
लूका 21 अध्यायको 20 पद हामी सबैले हेर्दा, तर जब यरूशलेमलाई सेनाहरूले घेरेका देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान। तब यहूदियामा हुनेहरू पहाडहरूतिर भागुन्, सहरभित्र हुनेहरू बाहिर भागिजाउन् र बाहिर गाउँमा हुनेहरू सहरभित्र नपसुन्, किनभने लेखिएका कुराहरू सबै पुरा हुनलाई यी प्रतिशोधका दिन हुनेछन्। ती दिनमा गर्भवती र दुध खुवाउने स्त्रीहरूका निम्ति हाय, किनकि पृथ्वीमा ठुलो सङ्कष्ट आउनेछ र यस जातिमाथि क्रोध आइपर्नेछ। तिनीहरू तरबारले मारिनेछन् र सबै देशहरूमा कैदी बनेर लगिनेछन्। अनि अन्य जातिहरूको समय पुरा नभएसम्म तिनीहरूले यरूशलेमलाई खुट्टामुनि कुल्चेर राख्नेछन्। सूर्य, चन्द्र र ताराहरूमा चिन्ह देखा पर्नेछन् र समुद्रको गर्जन र चालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कष्ट परी व्याकुल हुनेछन्। संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशका शक्तिहरू डगमगाउनेछन्। त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँग बादलमा आइरहेको तिनीहरूले देख्नेछन्। जब यी कुरा हुन थाल्छन् तब खडा होऊ र आफ्नो शिर माथि उठाऊ, किनभने तिमीहरूको उद्धार नजिकै आएको छ। यहाँ हेर्दा इजरायल जातको बारेमा गरिएको अगमबाणीमध्ये एउटा भाग हो अनि येशू फेरि आउनुहुने बेलाको अगमबाणीमध्ये एक हो। युकेमा भिक्टोरिया रानी थियो। भिक्टोरिया रानीको सहयोग गर्दा अब त्यो महादेशले यो महादेश अब चलाउन सक्ने गरी सहयोग गरिदिएको मान्छे यहुदी थियो। एक दिन भिक्टोरिया रानीले बेन्जामिनलाई सोध्यो। भिक्टोरिया रानीले बेन्जामिन एलीलाई एकदमै धेरै सम्मान गरेको थियो, तर एली चाहिँ भिक्टोरिया रानीले चाहिँ उनलाई बाइबल सत्य हो भन्ने प्रमाणहरू मलाई एउटा मात्रै दिन पाए हुन्छ। अनि बेन्जामिनले भन्छ, तपाईँले बाइबल सत्य हो भन्ने कुरा हेर्नलाई हामी हाम्रो जातको कुरा मात्रै हेरे पनि पुग्ने हुन्छ। त्यति बेला इजरायल चाहिँ रोमीको देशमा थियो, रोमको अधीनमा थियो। तर कहिलेदेखि चाहिँ रोमले इजरायलले शासन गर्न थाल्यो? BC 63 वर्षको हुँदाखेरि रोमको सेनापति पोम्पेले यरूशलेमलाई कब्जा गर्यो अनि त्यति बेलादेखि रोमले सताउन थाल्यो। त्यति बेला रोमदेखि इजरायलमा एउटा मान्छे पठाएर अब शासन गर्न लगायो। अनि येशू आउन आए पछाडि एसी 44देखि कति वर्षसम्म चाहिँ रोमको शासक 3-4 चोटि फेरेको थियो। अनि त्यति बेला पोन्टियस पिलातस थियो। अनि बाइबलमा हेर्दा बेन्डिक्स बेस्लो भन्ने व्यक्तिहरू आउँछन्। बेलिक्स हो कि बेस्लो हो, यस्ता मानिसहरू चाहिँ रोमी देशबाट पठाएको रोमी देशको शासक थियो। तर रोमी देशको शासकहरू इजरायलमा आएर इजरायलीहरूलाई एकदमै गरी इजरायलीहरूलाई सताउने होच्याउने गरे। अनि इजरायली रोमी शासकहरूमध्ये आलियोस भन्ने मानिस थियो। उनले चाहिँ इजरायलीहरूलाई एकदमै धेरै कर तिर्न लगाउने अनि यहुदीहरूलाई मार्ने पिट्ने त्यस्तो कुराहरू दिनदिनै बढिरहेको थियो। तर आल्मिनस रोममा गएर त्यस पछाडि नयाँ मानिस आएर अलिकति कृपापूर्ण रूपमा शासन गर्छ होला भनेको त अझै अझै गरी सताएको थियो। अनि यहुदीहरूले अझै सहन नसकेर अब विद्रोह गर्छ। अनि रोमी सेनाहरू यरुसलेममा थियो। हामी यसरी रोमीहरूबाट सतावट पाएर हामी यसरी पेलिनुभन्दा चाहिँ बरु मर्ने नै उत्तम हो भनेर त्यसैले रोमी शासकहरू अनुसार चाहिँ र अनि रोमी शासकहरू बारेमा यहुदीहरूको पिर झन् झन् ठुलो हुँदै थियो। अनि एन्टी रोमी एक्टिभिटिज झन् झन् बढ्न थाल्यो। त्यसैले यहुदीहरूले चाहिँ विद्रोह गरेर रोमसित ठक्कर खान्छ। अनि फ्लोरससँग भएको थोरै सानो सेना थियो। अनि यिनीहरू चाहिँ इजरायलीहरूले चाहिँ त्यो रोमका सेनाहरूसँग विजय पाएर त्यति बेला नजिकैमा सिरिया भन्ने ठाउँमा कालुस भन्ने शासक थियो। अनि यरुसलेममा अवस्था साधारण छैन भनेर कालुसले एउटा सेनाहरूबाट एउटा भाग लिएर फ्लोरसलाई सहयोग गर्नका निम्ति यरुसलेममा भागेर आयो। अनि यहुदीहरू चाहिँ अब तालिम भएका मानिसहरू पनि त्यस्तो राम्रो छैनन्। अब त बाँचौँ कि मरौँ, हतियार पनि राम्रो छैन, तर मरोस् या बाँचोस् भन्ने मनले लडे। तर फेरि रोमी सेनाहरू यहुदी सेनाबाट यहुदीहरूबाट हार खान्छन्। अनि फ्लोरस पनि हार खाए। अब कालुस पनि एकदमै ठुलो गरी हारेको छ भने यो साधारण समस्या होइन भनेर एन्टियोकमा भएको रोमी सेनाको डिरेक्टरले सेना लिएर आएर अब यरुसलेमबाट विद्रोह सुरु गरेका यहुदीहरू चाहिँ अहिलेसम्म रोमीको सेनाहरूबाट सतावट पाएको थियो, तर तीनचोटि लडेर तीनचोटि विजय पाए। अब रोमी सेनाहरू केही पनि होइनन्, हामी लड्ने हो भने विजय पाउनेछौँ। तर रोमी चाहिँ दाँत झरिसकेको बाघ थिएन। त्यति बेला चाहिँ सारा संसारको बाटो रोमबाट जान्छ भन्ने त्यस्तो भनाइ पनि हुने गरी एकदमै राम्रो रोड नेटवर्क थियो अनि एकदमै ठुलो थियो। होइन, यो सानो यहुदाले हामी महारोमी रोम देशले शासन गरिरहेको हाम्रो शक्तिसँग चुनौती दिन्छ भनेर रोममा सबैभन्दा फुर्तिलो वेस्पासियन सेनापतिलाई रोममा सेनापतिको रूपमा पठाउँछ। अनि उनको छोरा थिटस सेनापति पनि जान्छ। अनि तिनवटा सेनाहरूमध्ये तिनवटा भाग लिएर जान्छन्। इजरायल जाति चाहिँ तिनचोटि रोमसित लडेर रोमीहरूसित विजय पाए पनि रोमी कहिले पनि यतिकै बस्दैन भन्ने कुरा थाहा थियो। अनि रोमले थोरै समयभित्र अब ठुलो सेना लिएर आउँछ भन्ने कुरा थाहा थियो। अनि रोमीहरूसँग लड्नका निम्ति लडाइँको तयार गरे। अब इजरायलबाट सबैभन्दा महत्त्व सहर दुईटा थियो, एउटा चाहिँ राजधानी यरुसलेम हो अनि अर्को चाहिँ योटापाटा भन्ने सहर थियो। यहुदामा भएको योटापाटा थियो अनि यरुसलेम थियो। रोमबाट आउनलाई योटापाटा कटेर, गालिलमा भएको योटापाटा कटेर यरुसलेममा आउनुपर्छ। यदि योटापाटा भत्किने हो भने रोमीहरू सिधै यरुसलेममा आउने कुरा पक्का थियो।
त्यसैले योटापाटा सुरक्षा गर्दा कसलाई डिरेक्टरको रूपमा नियुक्त गरेको भने योसेफुस भन्ने एकदमै एकदमै बहादुर सेनापतिलाई नियुक्त गरे। तर यो योसेफुसलाई चाहिँ रोमा र हामीसित लडाइँ हुन्न भन्ने कुरा थाहा थियो। त्यसैले अब रोमीहरूसँग लड्दै समय मात्रै तानेर तिनीहरूसँग मेलमिलाप गर्नुपर्छ भन्ने कुरा सोचेर अब ढुङ्गा भालाहरू तयार गरेर अनि सेनाहरू पनि तयार गरेर तालिम दिएर लगभग 10,000 जना सेनाहरू रोमसित लडाइँ गर्नका निम्ति तयार गरे। अनि योटापाटा चाहिँ रोमीहरू चाहिँ योटापाटामा गएर हेर्दा योटापाटालाई कब्जा गर्न एकदम सजिलो गाह्रो थियो, एकदमै गाह्रो ठाउँमा थियो। अनि फेरि रोमीहरू चाहिँ यो योटापाटाको वरिपरि एकदम घेरेर माटोको सहर बनायो, माटोको पर्खाल बनायो। अनि तिनीहरू चाहिँ अब भाँडोकुरोमा घ्याम्पोभित्र रहेको मुसा जस्तो भयो। अनि रोमीहरूले यसरी घेरिसकेपछि सहरभित्र पानी सिद्धिन थाल्यो। अनि तिनीहरूले माटोको पर्खाल बनाएर पर्खाल भत्काउने मुर्दा राखेर एक डाल्यानको एकदमै ठुलो ढुङ्गाहरूले आक्रमण गरे। अनि पर्खाल भत्काउने मुढाले लगातार योटापाटाको सहरको पर्खालमा हान्दै गर्दाखेरि भत्किला जस्तो भएको थियो। त्यसैले योसेफुसले के गरेको भन्दा अब पर्खाल भत्काउने मुढाले हाने पनि क्र्याक नहुने गरी च्याफ भन्ने एउटा अन्नको बोरा चाहिँ पर्खालको वरिपरि राखेर पर्खालको वरिपरि झुन्ड्याइदिएर अब ढुङ्गाले जति हाने पनि मुढाले जति हाने पनि नभत्किने गरी भयो। अनि अब रोमीहरूले लगातार लगातार धनु हानेको कारणले यो धनु छेक्नका निम्ति त्यहाँ पशुहरू मारेर पशुहरूको छालाले छोपेर हिँड्दै त्यसरी लड्दै गरे। अनि समय बित्यो। अनि अन्त्यमा पानी सिद्धियो। सहरभित्र पानी सिद्धेपछि खाना पकाएर खान पनि नसक्ने अनि मानिसहरू एकदमै गाह्रो थियो। त्यसैले भाग्ने मानिसहरू हुन थाल्यो। भाग्ने मानिसहरूलाई रोमीहरूले समातेर यो सहरभित्र पानी सिद्धेर एकदमै प्यास लागेर सहन सकेन। प्यासले मर्नुभन्दा पनि अब मैले भाग्दा भाग्दै अब फेला परेर पानी भए पनि खाएर मर्न चाहन्छु भनेर भागेको हो। अनि रोमीको वेस्पासियन भन्ने सेनापतिले यो जानकारी पाएर यिनीहरू चाहिँ घ्याम्पोभित्र थुनिएको मुसो जस्तै रहेछ भनेर अब समय मात्रै बिताए। तर योसेफुस चाहिँ योटापाटा सहरभित्रको पानी सिद्धियो भन्ने कुरा भन्ने जानकारी बाहिर पुग्यो भन्ने कुरा सुनेर थाहा पाएर अब उनले चाहिँ कपडाहरू पानीले भिजाएर सहरको पर्खालमा राख्नु भनेर हराए। तर रोमी सेनाहरू चाहिँ अब पानी सेतेर थोरै समयपछि चाहिँ आत्मसमर्पण गर्न निस्किन्छ होला भनेर सोचेको थिए। तर यताबाट सहरको पर्खालको माथिपट्टि नै अब कपडाहरूले पानी झरिरहेको एकदम भिजेको कपडा झुन्ड्याएको हेरेर साँच्चै यो गलत जानकारी भन्ने सम्झे। अनि भेडा जस्ता पशुहरू मारेर उनीहरूको छाला लिएर चाहिँ अब त्यो तिनीहरूसँग एउटा पानीको भाँडो राखेर भाँडो बोकेर चाहिँ अब बाहिर जनावर हिँडेको जस्तै देखाएर पानी ल्याउने गर्थे। अनि रोमीहरूले ढुङ्गाले आक्रमण गरे पनि यो भत्काउन सजिलो थिएन। अनि सहरको मुनिपट्टिबाट गएर सहरको मुनि पर्खालको मुनिपट्टिको ढुङ्गा फुटाउन थाले। अनि यहुदीहरूले माथिबाट भाला हान्ने अनि ढुङ्गा फाल्ने गरेको कारणले त्यो ढुङ्गा फुटाउन पनि सजिलो थिएन। त्यसैले रोमीहरू टर्टल स्ट्र्याटेजी भन्ने त्यो चलाएर अब त्यो ढाल चारवटा यसरी राखेर माथिबाट गरेको आक्रमण पनि रोक्दै त्यसरी काम गरे। अनि यहुदीहरूले हेर्दा बेसमेन्टको कतिवटा ढुङ्गा फुटाएर निकाल्ने हो भने सिधै पर्खाल भत्किन्छ। त्यसैले अब तिनीहरूले तेल उमालेर त्यो उमालेको तेल रोमीहरूलाई फालिदियो। अनि रोमीहरू फुल इक्विपमेन्ट लगाइरहेको थियो, तर त्यो उमालेको तेल तिनीहरूको लुगाभित्र छिरेर रोमीहरू लाठालिङ्गै हुने। त्यसैले एकदमै विशाल लडाइँ भइरहेको थियो। साँच्चै यसरी त भएन। यो पर्खाल भत्काउने मुद्दा रोमीहरू चाहिँ यो पर्खाल भत्काउनु पर्थ्यो। अनि यहुदीहरू चाहिँ सहरको पर्खालको मुनिबाट अब त्यसरी धुलो खनेर निस्केर आफ्नो दुश्मनको पर्खाल भत्काउने मुद्दा फुटाउनसम्म चाहिँ सफल भयो। तर यिनीहरूले सपोर्ट गर्ने खम्बा पनि राम्ररी राख्नु पर्थ्यो, तर यत्तिकै निस्केर सहरको पर्खाल चाहिँ आफूहरूले खनेको त्यो धुलोको कारणले गर्दाखेरि पर्खालले भत्कियो। अनि 47 दिनमै कब्जा भयो। अनि रोमीहरू सहरभित्र आएर यो सहर कब्जा भएर अब योसेफुस चाहिँ जिउँदै पक्रियो। वेस्पासियनले योसेफुसले मार भनेको थियो, तर तितसले बुवा यो मानिसलाई नमार्नुहोस्, बचाइराख्नुहोस्, बचाइराख्ने हो भने कतै न कतै काम लाग्छ। त्यसैले योसेफुसलाई जिउँदो पक्रेर कहाँ लग्छ? यरूशलेममा लग्छ। यरूशलेममा कब्जा गर्न जान्छ। यरूशलेममा चाहिँ एकदमै मोटो तिनवटा ढुङ्गाको पर्खालले बनाएको छ। अनि रोमीहरूले कसरी आक्रमण गरेर जाने बाटो थिएन। त्यसैले योसेफुसलाई प्रयोग गरेर तिमीले लडाइँ गरेर हामीसित सकेन नि हो, यरूशलेम पनि रोमीहरूसँग तुलना गर्न सकिँदैन। इजरायल, यरूशलेम र रोमीहरूको लडाइँ पर्यो भने यरूशलेममा मर्ने मानिसहरू मात्रै धेरै हुन्छ भनेर आत्मसमर्पण गर्न लगाऊ भन्यो। तर तिनीहरूले आत्मसमर्पण गर्ने इन्कार गरेर वेस्पासियनले त्यसो भने हामीले लडाइँ गरिदिन्छौँ भनेर, त्यसैले वेस्पासियनले हामीले लडिदिन्छौँ भनेर यरूशलेम सहरको पर्खालको 18 किलोमिटरभित्रका सबै रुखहरू काटेर अब फेरि ती रुखहरूबाट पर्खाल बनाएर गएको समय जस्तै पर्खाल भत्काउने मुद्दा प्रयोग गरेर पर्खाल भत्काउन थाले। मैले यस्तो धेरै लडाइँको इतिहासहरू पढेँ, तर यरूशलेम जस्तै एकदमै दरिद्रपूर्णको लडाइँ हेरेको थिएन। अनि यस्तो विशाल लडाइँ हुँदै थियो यरूशलेममा, एकदमै धेरै मानिसहरू भोकमरीले मरे अनि रोगले मरे। यो सहरभित्र अब 60,000 जना जति अट्छन्, तर एउटाबाट कब्जा भएपछि यहुदीहरू भागेर जम्मै यरूशलेममा आए। अनि यरूशलेममा लगभग 1,10,000 जति थियो। तर यहुदीहरू चाहिँ अब त्यो आत्मसमर्पण नगरिकन बसिरहेको थियो। यहुदीहरूलाई खानेकुरा थिएन। अरू बेला चाहिँ अशुद्ध भएर खाना नखाने मुसो अनि अरू अन्य फट्याङ्ग्राहरू पनि खाए। अनि तिनीहरू जुत्ता अनि लुगामा भएको त्यो छालाको भाग पनि सबै खाए, छालाको डोरी समेत सबै खाए। अनि अन्तिममा रोमीहरूसित हार खाएर यरूशलेमको पवित्र मन्दिर आगोमा जल्छ। यति बेला कति दरिद्रपूर्णको थियो। एउटा स्त्री चाहिँ आफ्नो छोरालाई उमालेर खाने, यस्तो कुराहरू चाहिँ योसेफुसले लेखेको यहुदा लडाइँ इतिहास हो। अनि यरूशलेम घेरेर रोमा र यरूशलेम लड्दै थियो, तर अचानक रोमाको नेरो राजाले आत्महत्या गरे। नेरो राजा यो कम थोरै उमेरमा आत्मसमर्पण गरेर नेरो मरेपछि त्यस पछाडि ओटो भन्ने राजा बन्छ। ओटो होइन, गाल्बा भन्ने मान्छे राजाको पदमा जान्छ। अनि गाल्बा कति महिनापछि हत्या हुन्छ। अनि त्यस पछाडि ओथो भन्ने मान्छे राजा बन्छ। अनि ओथो चाहिँ फेरि कति महिना पछाडि राजाको पदबाट हटाइन्छ। अनि फिटेलियस भन्ने मान्छे राजा बन्छ। विटेलियस भन्ने मान्छे पनि कति समयपछि मर्छ। अनि रोममा राजा छैन। एक वर्षमै राजाहरू 4 जना मारिए। त्यसैले रोमी मानिसहरू अहिले यरूशलेमलाई कब्जा गर्नका लागि गएर बसिरहेको वेस्पासियन सेनापतिलाई अब राजा नियुक्त गर्न चाह्यो। अनि यो लडाइँ गरिरहेको वेस्पासियन सेनापतिले एकैछिन लडाइँ रोकेर राजा हुन रोममा गए। अनि येशूले लुका 21 अध्यायको 20 पदमा के भन्नुभयो? तर जब यरूशलेमले सेनाहरूले घेरेका देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने ठान। यहाँहरू यरूशलेमले सेनाहरूले घेर्न अगाडि भाग्नु पर्थ्यो, तर जब यरूशलेमलाई सेनाहरूले घेरेका देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान। तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, सहरभित्र हुनेहरू बाहिर भागिजाउँ र बाहिर गाउँमा हुनेहरू सहरभित्र नपस्नु। यरूशलेम सहरमा नजानु भन्ने कुरा हो। यहाँहरू यरूशलेम चाहिँ रोमी सेनाहरूबाट घेरिन अगाडि जानुपर्छ, भाग्नुपर्छ भनेको थियो। तर येशूले यरूशलेमलाई सेनाहरूले घेरेका देख्छौँ। सेनाहरूले घेरिरहेको बेला कसरी भागेर जान्छ बुझ्न नसक्ने कुरा हो, तर हामीले बुझ्न सक्दैनौँ। तापनि येशूले यरूशलेमले सेनाहरूबाट घेरेको हेर्छौँ भने सहरबाट भागेर जानु भन्ने कुरा भन्नुभयो भने बुझ्न नसके पनि सहर बाहिर जाने बाटो तयार भएको हुन्छ। त्यसैले यरूशलेम चाहिँ सेनाहरूबाट घेरिएको छ, तर अचानक रोमको नेरो राजा मरेर वेस्पासियन चाहिँ राजा हुन गयो। अनि त्यति बेला लडाइँको गम्भीरता कम भएको अवस्था हुन्छ। अनि त्यति बेला येशूको वचन सुनेको चेलाहरू चाहिँ येशूले यरूशलेम जब सेनाहरूले घेरिएको हेर्छौँ तब सहरको बाहिर भाग भन्ने कुरा सम्झेर अहिले यो समय हो। अनि यो वचन मनमा राखेका मानिसहरू चाहिँ समय चाहिँ यो यति बेला हो भनेर यरूशलेमबाट भागे। अनि यरूशलेमबाट भागेर कहाँ जान्छ? यहाँहरू यहाँ स्क्रिनमा हेर्दा, फोटो हेर्दा बायाँको सबैभन्दा मुनि यरूशलेम छ नि। अनि दायाँको तेस्रो मुनि हेर्दा, मुनिबाट तेस्रो ठाउँमा हेर्दा पेला भन्ने ठाउँ छ नि। त्यसैले यरूशलेम छोडेका मानिसहरू यरूशलेम छोडेर कहाँ जान्छ? मृत सागरको उतापट्टिको पेला भन्ने ठाउँमा सबै जम्मै जान्छन्। येशूको वचन मनमा राखेका मानिसहरू चाहिँ त्यो वचनलाई पछ्याएर यति बेला पेलामा गए। येशूको वचनलाई सुने पनि वचनलाई त्यागेका मानिसहरू येशूको वचनभन्दा आफ्नो विचार, आफ्नो न्यायलाई विश्वास गरेका मानिसहरू चाहिँ यरूशलेममै रहिरहे। अब वचन मनमा राखेका मानिसहरू जम्मै फेलामा भागेपछि वेस्पासियन चाहिँ रोमाको राजा भयो। अनि वेस्पासियन चाहिँ आफ्नो छोरा टिटसले सेनाहरूमध्ये चारवटा भाग 80,000 जना दिएर तिमीले यरूशलेमलाई कब्जा गर भनेर यो टिटस सेनापतिले 80 जनाको रोमको सबैभन्दा उत्तम सेनाहरू लिएर यरूशलेमलाई कब्जा गर्न गए। अनि यरूशलेममा बाँकी भएका सबै मानिसहरू रोमसँग अन्तिमसम्म लडे अनि भन्न नसक्ने पीडा अनि दरिद्रपूर्णका अवस्थाहरू भोग्दै तरबारले मारिए। अनि यरूशलेमका मानिसहरू विनाश भएर यरूशलेममा भएका मानिसहरू 1,10,000 जना जति मरेर तितसले बाँकी बाँचेका मानिसहरू 90,000 97,000 जना जति चाहिँ इजिप्टको एलेक्जेन्ड्रिया पोर्टमा गएर सारा संसारमा दासको रूपमा बेचिदियो। अनि साहित्यकारहरूको लेखहरूमध्ये थोरै थोरै फरक हुन्छ, तर 40,000 जना चाहिँ रोमामा ल्याएर भाग्न पनि नसक्ने गरी लुगा पनि लाउन नदिएर रोमको गोलाकारको कोलोसियम निर्माण गर्ने गरी चलाइयो। अनि आफूहरू बसिरहेको यो प्यालेस्टाइन ठाउँमा क्षेत्रमा बस्न नसकिकन सारा संसारमा फैल्यो। त्यति बेलादेखि लगभग 1900 वर्षसम्म सारा संसारमा घुम्दै यहुदीहरू देश नभएको पीडा भोग्नु पर्थ्यो। अनि यहुदीहरू किन यसरी चाहिँ एकदम दरिद्रपूर्णको ठुलो अवस्था समस्या भोग्नु पर्यो? परमेश्वरले तिनीहरूलाई दिनुभएको मेसियालाई हेपेको अनि मेसियालाई क्रुसमा टाँगेर मारेको अनि येशू मेसियाले बगाएको रगतलाई श्राप दिए। परमेश्वरले यहाँहरूलाई यो ठाउँमा एकदमै महत्त्व कुरा भन्दै हुनुहुन्छ। येशूले पक्कै पनि जब यरूशलेम सेनाहरूले घेरिएको देखिन्छ, यरूशलेमलाई छोड्नु भन्नुभयो अनि त्यो सहरभित्र नजानु भन्नुभयो। तर मानिसहरूले हेर्दा यरूशलेम सबैभन्दा सुरक्षित देखियो अनि तिनवटा पर्खालले घेरेको थियो। अनि यरूशलेमको धेरै प्राय मानिसहरू चाहिँ एउटा बाटाबाट यरूशलेममा भागिरहेको थियो। अनि यरूशलेम चाहिँ सबैभन्दा सुरक्षित ठाउँ भनेको सम्झेको थियो। तर परमेश्वरको वचन येशूको वचनसित फरक भएको आफ्नो विचार, आफ्नो न्याय विश्वास गर्नु पाप हो। मेरो विचार र मेरो न्याय पछ्याएर जेको नतिजा मृत्यु हो। त्यसैले बाइबलमा पापको ज्वाला मृत्यु हो। त्यसैले मेरो विचार र मेरो न्यायलाई त्याग्नु, मेरो विचार र मेरो न्याय गलत छ, मेरो विचार र मेरो न्याय चाहिँ न्यायलाई पछ्याएर जिउने हो भने विनाश मात्रै हुन्छ। त्यसैले आफ्नो विचारलाई त्यागेर परमेश्वरको वचनको सामु मन फर्काउनुलाई पश्चाताप भनिन्छ। तर मेरो विचार, मेरो न्याय र मेरो विचारलाई त्यागेर, न्याय र विचारलाई त्यागेर परमेश्वरको वचनका फर्किएर परमेश्वरको वचनलाई स्वीकार गर्नुलाई विश्वास भनिन्छ। यहाँहरू विश्वास जिन्दगी दुईटा कुराले पुरा हुन्छ, पश्चाताप र विश्वास। परमेश्वरको वचनसँग फरक भएको मेरो विचार, मेरो न्याय गलत रहेछ। मेरो विचार र मेरो न्यायलाई विश्वास गर्ने हो भने विनाश रहेछ। आफ्नो विचार र आफ्नो न्याय कति मूर्खको हो, कति दुष्ट हो थाहा पाएर त्यो विचारलाई त्यागेर परमेश्वरका मन फर्काएर परमेश्वरको वचनलाई स्वीकार गर्दा शान्त आउँछ अनि जीवन पाउन सकिन्छ। यहाँहरू विश्वास जिन्दगी सबैभन्दा महत्त्व कुरा पश्चाताप र विश्वास हो। आफूलाई विश्वास गर्ने मन, आफूलाई विश्वास गर्ने ठाउँबाट फर्केर परमेश्वरका फर्किनु।
त्यो परमेश्वरकहाँ फर्किनुलाई पश्चाताप भनिन्छ अनि परमेश्वरकहाँ फर्केर परमेश्वरको वचनलाई मनबाट स्वीकार गर्नुलाई विश्वास भनिन्छ। यहाँहरूले अहिलेसम्म जस्तोसुकै रूपमा जिउनु भए पनि यहाँहरूको विचार र यहाँहरूको न्यायलाई त्यागेर परमेश्वरको वचनलाई स्वीकार मात्रै गर्न सक्नुहुन्छ भने यहाँहरू उद्धार भन्ने कुरो एक घन्टामै पाउन सक्नुहुन्छ। उद्धार पाउन एकदमै सजिलो छ, तर मानिसहरूले आफ्नो विचारलाई छोड्दैन। यहाँहरूले यो वचन सुन्दै यहाँहरूको विचारलाई छोडेर परमेश्वरको वचनलाई स्वीकार गरेर पापको क्षमा पाएर परमेश्वरको महिमापूर्ण छोराछोरीको रूपमा पुनर्जीवित हुनुहुनेछ भन्ने विश्वास गर्दछु। धन्यवाद।